안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट वाइज क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट वाइज क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले नयाँ एडभान्स बुकको लेसन 40 को पार्ट 2 लिएर उपस्थित भइसकेको छु। पार्ट अथवा 40 को चाहिँ पार्ट 2 छुटेको रहेछ हैन। मैले हिजो पार्ट 41 को पार्ट 1 चाहिँ अपलोड गराइसकेको छु भने आज चाहिँ अलि ब्याक हुनु पर्यो हैन। 40 को पार्ट 2 को छङ्बो र मुनुवा पनि पढ्नु बाँकी र त्यो छङ्बो र मुनुवाबाट निकालिएका सम्भावित 6-7 वटा लङ क्वेसनहरू हामी प्र्याक्टिस गर्ने नै छौँ। त्यसको लागि विद्यार्थी साथीहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै ढिला नगरी क्लासहरू सुरु गरिहालौँ है। सुरुमा हामी के गर्छौँ, छङ्बो र मुनुवा मजाले बुझ्ने गरी पढ्छौँ, त्यसपछि मात्र हामी क्वेसनहरू सल्भ गर्छौँ है। ल 40 लेसनको मुनुवा र छङ्बो रहेको छ। 40 लेसनमा मुनुवा र छङ्बो चाहिँ हामी छिन ह्वानगेङ एनर्जी भनेर पढ्नेछौँ है। छिन ह्वानगेङ भनेको पर्यावरणीय मैत्री ऊर्जा अथवा पर्यावरणीय मैत्री भन्छ भने एनर्जी भनेको ऊर्जा भनेको के, पर्यावरण मैत्री ऊर्जाको बारेमा हामी पढ्नेछौँ। पर्यावरणीय मैत्री ऊर्जा भन्नाले जो प्रकृतिबाट हामीले निःशुल्क रूपमा पाउन सकिने ऊर्जा हुन्छ नि, त्यसलाई के भनिन्छ, छिन ह्वानगेङ एनर्जी। जस्तै प्रकृतिबाट हामीले निःशुल्क रूपमा पाउन सकिने ऊर्जाहरू जस्तै थ्याङग्वाङ इनर्जी भनिन्छ, सौर्य ऊर्जाहरू भयो, अनि फुङन्यक एनर्जी भनेको वायु ऊर्जा भयो, अनि अर्को सूर्यङ एनर्जी भनेको जलवायु ऊर्जाहरू भयो, अनि छियल एनर्जी भनेको भौगोलिक ऊर्जाहरू। त्यो चाहिँ प्राकृतिकबाट हामीले निःशुल्क रूपमा के गर्न सक्छौँ, प्राप्त गर्न सकिन्छ, जसलाई छिन ह्वानग्याङ एनर्जी रागो आम्निदा पर्यावरणीय ऊर्जा भनेर भनिन्छ। ल, यति बुझिसकेपछि अब हामी मजाले पढौँ हैन, नजानेका मिनिङहरू सिमिलर मिनिङहरू लेख्दै पढौँला। ल, अब यहाँनिर हेरौँ त, छिन ह्वानगेङ एनर्जी नुन भनेको छ। छिन ह्वानगेङ एनर्जी भनेको पर्यावरणीय मैत्री ऊर्जा चाहिँ ह्वानगेङे मिछिनुन भनेको वातावरणमा मिछिनुन पार्ने एङ ह्याङुल प्रभावलाई छोइसो वाहाय भनेको न्यूनीकरण गरेर अनि ह्वानगेङुल वातावरणलाई फोहो हानुन्दे सुरक्षा गर्ने बेलामा थोओमुल जुनुन भनेको सहयोग गरिदिने एनर्जी भनेको ऊर्जा अथवा एनर्जीद्वारा छायनेस प्राकृतिकबाट अदल सोइनुन प्राप्त गर्न सकिने छाओन भनेको स्रोतलाई इयोङ हाय प्रयोग गरेर छिसो खानुङ हान भनेको छ। छिसो भनेको लगातार, खानुङ हान भनेको सम्भव हुने। लगातार सम्भव हुनु भन्नुको अर्थ के हो भने दिको रूपमा चाहिँ सम्भव भएको फाङ्सीगुरो तरिकाद्वारा चाहिँ सेङसाङ हाम्निदा उत्पादन गरिएको हुन्छ, जसलाई छिन ह्वानग्याङ एनर्जी रागो हाम्निदा पर्यावरणीय मैत्री ऊर्जा भनेर भनिन्छ। ल, यो के भनेको भने फेरि एकचोटि हेरौँ त। यो छिन ह्वानगेङ भनेको पर्यावरणीय मैत्री, एनर्जी भनेको एनर्जी अथवा ऊर्जा, पर्यावरणीय मैत्री ऊर्जा चाहिँ ह्वानगेङ ए मिछिनुन भनेको छ। यो ह्वानगेङ भनेको वातावरण, मिछिदा भनेको पागल हुनु भन्ने अर्थ पनि जनाउँछ। अब वातावरणमा पागल हुने भनेर त पढ्नु भएन नि त होइन। ह्वानगेङ ए मिछिदा भनेको वातावरणमा पार्ने भन्ने अर्थ जनाउँछ के। ह्वानगेङ ए मिछिनुन भनेको वातावरणमा पार्ने, एङ ह्याङ उल भनेको प्रभावलाई, जो पर्यावरणीय ऊर्जा छ त्यसले वातावरणमा पार्ने प्रभावलाई छोइसो ह्वाहाय भनेको न्यूनीकरण गरेर, अनि ह्वानगेङुल फोहो हानुन्दे भनेको वातावरणलाई फोहो हादा वाग्बो हादा भनेको संरक्षण गर्ने अथवा रक्षा गर्ने बेलामा, सुरक्षा गर्ने अथवा संरक्षण गर्ने बेलामा थोमुल छुनुन भनेको सहयोग गरिदिने एनर्जीरो भनेको एनर्जीद्वारा अथवा ऊर्जाद्वारा छायन यस प्राकृतिकबाट अदल सुइनुन प्राप्त गर्न सकिने छावन भनेका स्रोतहरूलाई योङहाय प्रयोग गरेर छिसो खानुहान भनेको लगातार सम्भव भएको भन्नको अर्थ के हो भने दिगो रूपमा सम्भव भएको, एकचोटि प्राप्त गर्ने फेरि बाढी पहिरो आउने लगेर जाने फेरि बनाउने भन्ने होइन, दिगो रूपमा चाहिँ सम्भव भएको फाङ्सीगुरो तरिकाद्वारा चाहिँ सेङसान हाम्निदा उत्पन्न अथवा उत्पादन हुन्छ अरे। अब यो के भनेको भने जो पर्यावरणीय मैत्री ऊर्जा छ त्यो चाहिँ वातावरणमा पार्ने जो प्रभावलाई चाहिँ न्यूनीकरण गरेर, अब वातावरणलाई पार्ने प्रभावहरू चाहिँ हामी पढ्ने नै छौँ, जस्तै ह्वासक येल्लो भन्छ, जीवांश ग्यासहरू, अनि तिनीहरूले चाहिँ जो वातावरणमा पार्ने प्रभाव हुन्छ त्यसलाई चाहिँ न्यूनीकरण गरेर जो वातावरणलाई रक्षा गर्ने अथवा सुरक्षा गर्ने संरक्षण गर्ने बेलामा पनि सहयोग गरिदिने एनर्जीलाई के भनिन्छ? छिनवानगेङ एनर्जी भनिन्छ। यसले चाहिँ के गर्छ भने जो छायन भनेको प्राकृतिकबाट प्राप्त गर्न सकिने जो स्रोत साधनहरू छ त्यो स्रोत साधनलाई प्रयोग गरेर निरन्तर सम्भव हुने तरिकाद्वारा अथवा निरन्तर सम्भव हुनु भनेको के हो भने दिगो रूपमा सम्भव भएको तरिकाद्वारा चाहिँ के हुन्छ अरे सेङसान हाम्निदा उत्पन्न हुन्छ अथवा उत्पादन हुन्छ। सेके विश्वका खाकुक भनेको हरेक देशमा चाहिँ, एउटै देशमा होइन विश्वभरि अथवा विश्वका हरेक प्रत्येक देशमा, खाक भनेको प्रत्येक, खुक भनेको राष्ट्र, हरेक राष्ट्रमा चाहिँ सकियो भनेको पेट्रोलियम पदार्थ, सकियो भनेको के रहेछ पेट्रोलियम पदार्थ, सक्थान भनेको कोइला, खासु भनेको ग्यास, थोङुई आदि। यहाँनिर हेर्नुहोस् त ह्वासक येल्लो भनेको छ, एन्ड्रो भनेर नपढ्ने। जो हरेक देशमा चाहिँ पेट्रोलियम पदार्थ पेट्रोलियम पदार्थ भइहाल्छ, कोइलाहरू हुन्छन् नै, अनि खासु भनेको ग्यास आदि। अनि ह्वासक येल्लोई भनेको जीवांश इन्धन भन्छ। ह्वासक येल्लो भनेको जीवांश इन्धन भन्नाले जो प्राचीन अवशेषबाट बनेको इन्धन, जस्तै कोइलाहरूबाट आउने जो धुवाँ हुन्छ, अनि कार्बनबाट आउने धुवाँहरू भयो, पेट्रोलियम पदार्थबाट जो आउने धुवाँ हुन्छ त्यसलाई के भन्छ ह्वासक येल्लो, जीवांश इन्धनको सायङरो प्रयोगद्वारा। अथवा यहाँनिर जीवांश इन्धनको सायङ उरो इन्हान भनेको छ। यहाँनिर रो र उरो इन्हान भनेको यो ग्रामर नै हो। रो र उरो इन्हान भनेको को कारणले भन्छ के। अब सायङ उरो इन्हान भनेको प्रयोगको कारणले वानगिङ भनेको वातावरण, वानगिङ भनेको के रहेछ वातावरणलाई भनेको, अनि वातावरणलाई अनि फागुई भनेको छ। यो फागुई भनेको विनाश गर्ने के, यो ह्वासक येल्लो भन्ने जीवांश इन्धनको प्रयोगद्वारा चाहिँ वानगिङ भनेको वातावरणलाई, फागुई भनेको विनाश, वा भनेको र, वातावरणको विनाश र खिहु भनेको जलवायु, फेनह्वाए भनेको परिवर्तनमा यो जीवांश इन्धनको प्रयोगद्वारा चाहिँ के हुने रहेछ भने वातावरणलाई के हुने रहेछ फागुई भनेको विनाश र खिउ भनेको जलवायुको फेनह्वा भनेको परिवर्तनलाई थेउङ हागी उहे, त्यो वातावरण अथवा जलवायुको परिवर्तनलाई थेउङ हागी उहे सामना गर्नका लागि, थेउङ हादा भनेको के गर्नु सामना गर्नु है, त्यसको सामना गर्नका लागि छिनहानगेङ एनर्जी भनेको पर्यावरणीय ऊर्जा चाहिँ ऊर्जाको खेबारे भनेको विकासमा हिम सुगो सुम्निदा प्रयास गरिरहेको छ। भन्नाले के बुझ्नु पर्यो भने जो विभिन्न राष्ट्रहरूमा पेट्रोलियम पदार्थबाट, कोइलाहरूबाट, ग्यासहरूबाट, कार्बनहरूबाट जो निस्किने जीवांशका इन्धनहरू हुन्छ त्यसलाई चाहिँ ह्वासक येल्लो भन्छ होइन। त्यो ह्वासक येल्लोको जो प्रयोगको कारणले जो वातावरणमा पुर्याउने हानि र जलवायुको गर्ने परिवर्तनलाई सामना गर्नका लागि जो छिनहानगेङ एनर्जी हुन्छ, पर्यावरणीय मैत्री ऊर्जा हुन्छ, त्यसको विकासमा चाहिँ विभिन्न राष्ट्रहरूले के गरेको छ हिमसुगो सुम्निदा प्रयास गरिरहेको छ। ल बुझ्नुभयो होला होइन। यहाँनिर हिमसुदा भनेको पनि प्रयास गर्नुभयो, ए सुदा भनेर पनि आउला होइन, ए सुदा भनेको पनि प्रयास गर्नु, अनि सिधो हादा भनेको पनि कोसिस गर्नु, प्रयास गर्नु। अब नोरे खादा त भइहाल्यो होइन, नोरे खादा भनेको पनि के गर्नु प्रयास गर्नु भयो। अनि अर्को के छ त्यस्तो? थोमुल छुदा भनेको सहयोग गर्नु हैन, थोवा छुदा अथवा थोप्ता। अनि छियोन आदा, छियोन भनेको पनि सहयोग भयो। अनि ओन्जो आदा, यहाँनिर लेखिदिएँ ल, ओन्जो भनेको पनि के हो? सहयोग भयो है। ल, खासै त्यस्तो कुराहरू छैन। अब हामी अर्को लाइनमा जाउँ। ल, यहाँनिर मजाले बुझाउँ त, कहिलेकाहीँ अहुईहरू पनि आउँछ यसबाट। छिन ह्वानगेङ एनर्जी एनुन पर्यावरणीय मैत्री ऊर्जा चाहिँ थेयाङ र हे भनेको सूर्य, थेयाङुई भनेको सूर्यको फिजुल भनेको किरणलाई ह्वारेङ हानुन भनेको प्रयोग गर्ने। यो पर्यावरणीय ऊर्जामा चाहिँ त्यो पर्यावरणीय ऊर्जामा चाहिँ त्यो थेयाङुई भनेको सूर्यको फित भनेको किरण, फिजुल भनेको किरणलाई ह्वारेङ हानुन प्रयोग गरिने थेयाङग्वाङ भनेको छ। थेयाङक्वाङ भनेको सौर्य ऊर्जा भयो। सूर्यको किरणलाई प्रयोग गरेर बनाएको ऊर्जालाई के भनिन्छ? थेयाङग्वाङ भनेको थेयाङग्वाङ एनर्जी भनेको सौर्य ऊर्जा। अनि फारामुई भनेको हावाको उन्दोङ भनेको गति, यहाँनिर बेम भनेर नपढ्ने, हावाको गतिको एनजिरो भनेको एनर्जीलाई ह्वारेङ हानुन प्रयोग गर्ने। अब हावाको गतिलाई प्रयोग गरेर बनाएको एनर्जीलाई के भनिने रहेछ? फुङन्यक एनर्जी भन्छ। यो हावाको गतिहरूलाई प्रयोग गरेर बनाएको जो एनर्जी हुन्छ त्यसलाई फुङन्यक एनर्जी, जसलाई वायु एनर्जी अथवा वायु ऊर्जा भनेर भन्छ। यहाँनिर सर्टकटमा के बुझ्ने भने सूर्यको किरणलाई प्रयोग गरेर बनाएको एनर्जीलाई थेयाङग्वाङ एनर्जी भनिन्छ, सौर्य ऊर्जा। अनि हावाको गतिलाई अथवा हावाको गतिको एनर्जी अथवा ऊर्जालाई ह्वारेङ हानुन प्रयोग गरेर बनाएको एनर्जीलाई के भनिन्छ? फुङन्यक एनर्जी, वायु ऊर्जा भन्छ। अनि मुरुई भनेको पानीको हुरुम भनेको बहाव, पानीको बहावलाई अनि ह्वार्योङ हानुन भनेको प्रयोग गरिने, जो पानीको बहावबाट, पानीको गति बहावबाट प्रयोग गरेर बनाएको एनर्जीलाई के भनिने रहेछ? सूर्यक एनर्जी भनेको पानीको बहावबाट बनाएको जल ऊर्जा भन्छ के। यहाँनिर हेर्नुहोस् त, मुरुई हुरुमुल ह्वारेङहान पानीको बहावलाई प्रयोग गरेर बनाएको जो इनर्जी हुन्छ त्यसलाई सूर्यक इनर्जी भनेको जल ऊर्जा। अनि फादाउई समुद्रको छोर्यु भनेको छ, ज्वार भाँट हुन्छ, समुद्रबाट निस्किने ज्वार भाँट अथवा फादो भनेको छाल, थोङ्गुल आदि योङ हानुन प्रयोग गरिने हेयाङ एनर्जी भनेको छ। हेयाङ एनर्जी भनेको समुद्री ऊर्जा भनेर भन्छ कि। अब समुद्रको ज्वार भाँट र फादो भनेको छाल आदिलाई प्रयोग गरेर बनाएको एनर्जीलाई के भनिन्छ? हेयाङ एनर्जी अथवा तपाईको समुद्री ऊर्जा भनेर भनिन्छ भने छिगु भनेको पृथ्वीको, नेबु भनेको भित्रीको, पृथ्वी भित्रीको यरुल भनेको तापलाई, पृथ्वीभित्रको उच्च तापलाई इयोङ हानुन प्रयोग गरेर जो बनाएको एनर्जी हुन्छ त्यसलाई छियल एनर्जी भन्छ के। भौतिक ऊर्जा थुङ्गी इसुम्निदा आदि छन् भन्न खोजेको। ल फेरि एकचोटि हेरौँ त यसलाई। अब छिनहानगेङ एनर्जीभित्र पर्छन् के सबै कुराहरू। छिनहानगेङ एनर्जीभित्र के के पर्ने रहेछन् भने पर्यावरणीय मैत्री ऊर्जाभित्र सौर्य ऊर्जा पर्ने रहेछ, थेवाङग्वाङ भन्छ जसलाई सौर्य ऊर्जा। अनि फुङनेक भनेको वायु ऊर्जाहरू पर्ने रहेछ भने अर्को सुरेक भनेर भनिन्छ जसलाई जल ऊर्जा, र अर्को छियल एनर्जी भन्छ जसलाई समुद्री ऊर्जा। यो चाहिँ छिनहानगेङ एनर्जीभित्र पर्छन् के। अब यहाँनिर सर्टकटमा के बुझौँ भने जो छिनहानगेङ एनर्जी एनुन अथवा पर्यावरण मैत्री ऊर्जा चाहिँ थेयाङुई भनेको सूर्यको फिजुल ह्वारियोङ हानुन सूर्यको किरणलाई प्रयोग गरेर बनाएको एनर्जीलाई थेयाङग्वाङ एनर्जी रागो हाम्निदा। जो सूर्यको किरण छ त्यो किरणलाई चाहिँ ह्वारेङ आयो भनेको प्रयोग गरेर बनाएको एनर्जीलाई के भन्छ? सौर्य ऊर्जा, जसलाई कोरियन भाषामा थेयाङग्वाङ एनर्जी रागो हाम्निदा सौर्य ऊर्जा भनेर भनिन्छ। अनि फारामी भनेको हावाको ओन्दोङ भनेको गतिको एनर्जी अथवा ऊर्जालाई, यो हावाको गतिको ऊर्जालाई ह्वारेङ हानुन प्रयोग गरेर बनाएको एनर्जीलाई के भनिन्छ? फुङन्यक एनर्जी।
हावाको गतिलाई प्रयोग गरेर बनाएको एनर्जीलाई फुङ्न्यक एनर्जी, फुङ्न्यक एनर्जी भनेको वायु ऊर्जा। सूर्यको किरणलाई प्रयोग गरेर थेयाङग्वाङ एनर्जी, अनि हावाको गतिलाई प्रयोग गरेर बनाएको एनर्जीलाई के भन्छ? फुङ्न्यक एनर्जी, वायु ऊर्जा। अनि फेरि मुरुई भनेको पानीको हुरुम भनेको बाहाबलाई ह्वारेङान, पानीको हुरुम आधा भनेको बहनु बाहाब हुनु, त्यो बाहाबलाई चाहिँ ह्वारेङ हानुन प्रयोग गरेर बनाएको एनर्जीलाई के भन्छ? सूर्यक एनर्जी भन्छ। जल ऊर्जा, पानीको बाहाबबाट बनाएको जो एनर्जी हुन्छ अथवा ऊर्जा हुन्छ त्यसलाई सूर्यक एनर्जी, जलवायु ऊर्जा भनेर भन्छ, जल ऊर्जा। अनि फादाउी समुद्रको छोरी भनेको ज्वार भाँट, फादो भनेको छाल, थोङ्गुल आदि इयोङ हानुन प्रयोग गरेर समुद्रको ज्वार भाँट र छालहरू आदि प्रयोग गरेर बनाएको एनर्जीलाई के भनिने रहेछ भने हेयाङ एनर्जी भनेको तपाईको समुद्री ऊर्जा भनिने रहेछ भने छिगु नेबुई भनेको पृथ्वीभित्रको यरुल भनेको उच्च तापलाई इयोङ हानुन, पृथ्वीभित्रको उच्च तापलाई प्रयोग गरेर बनाएको एनर्जीलाई के भनिन्छ? छियल एनर्जी भनेर भन्छ। छियल एनर्जी भनेको भौगोलिक ऊर्जा, थुङ्गे इसुम्निदा आदि छ। यो सबै ऊर्जा के भित्र पर्छन्? छिनह्वानगेङ एनर्जी भित्र पर्छन्। ल ल यहाँनिर मजाले फेरि बुझौँ, तेस्रो लाइनमा जाउँ। छिनह्वानगेङ एनर्जी नुन पर्यावरणीय मैत्री ऊर्जा चाहिँ छोगी भनेको सुरुवाती अथवा प्रारम्भिक सल्छी हादा जडान गर्नु, सल्छी जडान प्रारम्भिक जडानको फिओङ्गी भनेको लागत चाहिँ नोफा भनेको उच्च भएर जो प्राकृतिक अथवा पर्यावरण मैत्री ऊर्जा चाहिँ सुरुवाती जडान गर्दा चाहिँ के हुन्छ अरे त्यसको लागत चाहिँ नोफा उच्च भएर खेङजे जकुरो अर्थतन्त्रद्वारा फुदामी थोइल सुइचिमान, अर्थतन्त्रद्वारा फुदाम भनेको बोझ अथवा भार भए तापनि उन्याङ फ्यौङी भनेको सञ्चालनको लागत चाहिँ नातको भनेको घटेर मुजे हान उरो भनेको छ। मुजे हादा भनेको असीमित रूपमा, असीमित रूपमा चाहिँ सायोङ हाल्सो तानुन प्रयोग गर्न सकिन्छ भन्ने छाङ जमी सुम्निँदा फाइदा चाहिँ हुन्छ अरे। यो भन्न खोजेको के हो भने नि, जो यो पर्यावरणीय मैत्री ऊर्जा अथवा छिनह्वानगेङ एनर्जी छ नि, जो सुरुवाती जडान गर्दाखेरि चाहिँ त्यसको लागत चाहिँ उच्च भएर अर्थतन्त्रमा भार परे तापनि फुदामी थोइल्सु इच्चिमान भार परे तापनि उन्याङ फ्यौङी भनेको सञ्चालनको लागत चाहिँ नातको घटेर मुचे हानुरो मुचे हादा भनेको असीमित भन्ने हुन्छ। जस्तै कुनै पनि एनर्जीहरू अथवा पावरहरू, हाइड्रो पावरहरू निकाल्यो भने यति समयमा मात्र प्रयोग गर है, 1 घन्टा 2 घन्टा एक दिन भन्ने हुँदैन कि प्राकृतिकबाट दिने जो सम्पूर्ण एनर्जी हुन्छ त्यो चाहिँ हामी असीमित रूपमा सायोङ हाल्सो तानुन प्रयोग गर्न सकिने छाङजमी सुन्दा फाइदा हुन्छ। तोहान यसै गरी अथवा फेरि ह्वासक येल्लो भनेको छ जीवांश इन्धन, जो ग्यासहरूबाट, कोइलाहरूबाट, कोइलाका खानीहरूबाट निस्किएको जो धुवाबाट बनेको इन्धन हुन्छ जो वातावरणलाई प्रदूषण गर्छ त्योलाई के भन्छ? ह्वासक येल्लो जीवांश इन्धनको खोगालुल माक्को भनेको छ। खोगाल भनेको समाप्ति, त्यो जीवांश इन्धनको खोगाल भनेको समाप्तिलाई मागको रोकेर ओन्सिल खासु भनेको छ। यसले पनि वातावरणलाई प्रदूषणै गर्छ है। ओन्सिल खासु भनेको हरित गृह अथवा हरित गृह ग्यास भनेर भन्छ हैन, एउटा ग्यासको नाम हो हरित गृह ग्यासलाई छुर्य भनेको घटाएर अब जो तपाईको जीवांश ह्वासक एल्लो छ त्यो ह्वासक एल्लोको खोगाल मागको भनेको खोगाल भनेको समाप्तिलाई रोकेर ओन्सिल खासु भनेको हरित गृह ग्यासलाई चाहिँ छुर्य भनेको घटाएर खुबग्यघान भनेको छ। खुबग्यक हादा भनेको आकस्मिक हुनु के, खुबग्यघान आकस्मिक खिहु फेनवाहे भनेको जलवायु परिवर्तन तारुन भनेको अनुसार अनि छिनान ए थेबी हाल्सु इत्के हेजुमनिदा भनेको छ।
अब यहाँनिर खिउ भनेको जलवायुको, फेन ह्वाए तारुन भनेको परिवर्तन अनुसार, अनि छिनान भनेको विपत्ति आपत्तिलाई के भन्छ? छिनान भन्छ। विपत्ति अथवा आपत्तिलाई के भन्छ? छिनान। त्यो जो तपाईको ह्वासगेन्लो छ, जीवांश इन्धन छ, त्यो जीवांश इन्धनलाई चाहिँ खोगारोल माको भनेको समाप्तिलाई रोकेर, ओन्सिल खासु भनेको जो हरितकिरणीय ग्यास छ त्यसलाई पनि घटाएर, अनि खुप्के घान भनेको इमर्जेन्सी अथवा तत्कालै भन्ने अर्थ पनि जनाएको हुन्छ, अथवा आकस्मिक भन्दा चाहिँ सही भयो के। खुप्के घान भनेको आकस्मिक, खिउ फेनुवाए तारुन भनेको जलवायु परिवर्तन अनुसार, छिनाने भनेको तपाईको आपत्ति अथवा विपत्तिलाई पनि थेबी हाल्सो इत्के भनेको, थेबी हादा भनेको पूर्व तयारी गर्नुपर्ने हुन्छ। यहाँनिर पूर्व तयारी होइन, सामना गर्न सक्ने गरी हेजुम्निदा गरिदिन्छ। कसले गरिदिन्छ यो सबै? छिनहानगेङ एनर्जी। यो यहाँनिर सर्टकटमा के बुझ्नु पर्यो भने छिनहानगेङ एनर्जी सुरुमा जडान गर्दाखेरि जो प्राकृतिकबाट निशुल्क प्राप्त गर्ने एनर्जीहरू सुरुवाती जडानमा चाहिँ अर्थतन्त्रमा उच्च भए तापनि अथवा अर्थतन्त्रमा भार भए तापनि जो सञ्चालन हुन्छ नि, त्यो सञ्चालन भइसकेपछि चाहिँ त्यसको अर्थतन्त्र पनि घटेर असीमित रूपमा पनि प्रयोग गर्न सक्ने एउटा फाइदा हुन्छ अरे। अनि बेफाइदा चाहिँ के हो भने ह्वासक याल्लो भनेको छ त्यहाँनिर जीवांश इन्धनको खोगालो माको भनेको त्यो जीवांश इन्धनबाट जो वातावरणलाई प्रदूषण गर्ने अन्त्येष्टिलाई पनि रोकेर, ओन्सिल खासु भनेको छ, ओन्सिल खासु भनेको तपाईको हरित गृह ग्यासलाई पनि छुर्य घटाएर, खुप्के खान भनेको छ आकस्मिक खिउ फेनवाए तारुन भनेको छ। खिउ भनेको जलवायु, फेनवा भनेको परिवर्तन अनुसार, छेनाने भनेको तपाईको आपत्ति विपत्तिमा पनि थेबी हाल्सो इत्के सामना गर्न सक्ने गरी हेजुम्निदा गरिदिन्छ भनेको छ। ल बुझ्नुभयो होला हैन। ल अब यसलाई पनि हेरौँ त। छन सेगेनुन भनेको पुरै विश्वमा, विश्वभर भन्न खोजेको। अनि छेसेङ एनर्जी भनेको छ। यो छेसेङ एनर्जी भनेको नवीकरण ऊर्जा भनेर भनिन्छ। नवीकरण ऊर्जा भनेको कहिल्यै नसकिने, कहिल्यै समाप्ति नहुने, सधैँभर चलिरहने ऊर्जालाई के भन्छ? छेसङ एनर्जी, नवीकरण ऊर्जाको खेबालग्वा खातुन विकास जस्ता छ थान्सो भनेको छ भनेको न्यूनतम अथवा कम, थान्सो भनेको कार्बन, कम कार्बनको छङछेकुरो नीति नियमद्वारा, कम कार्बनको छङछेक भनेको नीतिद्वारा चाहिँ छिगु भनेको पृथ्वीको ओन नान ह्वाउई भनेको छ। ओन नान ह्वा भनेको तापक्रम वृद्धिको छुबम इन भनेको छ। छुबम इन भनेको मुख्य आधार भन्छ। तापक्रम वृद्धिको मुख्य आधार भएको इन भनेको एको, थान्सो उइ भनेको कार्बनको फेछुल भनेको उत्सर्जन गर्ने, फेछुल आधा भनेको उत्सर्जन गर्ने, कार्बनको उत्सर्जनलाई छुरिगी उइए भनेको घटाउनका लागि नोरे खागोइ सुन्निदा प्रयास गरिरहेको छ। विश्वभरिमा चाहिँ जो विश्वभरिमा चलिरहने ऊर्जा इनर्जी हुन्छ, कहिले नसकिने इनर्जी हुन्छ, त्यसलाई के भन्छ? छेसेङ एनर्जी भन्छ। नवीकरण ऊर्जा चाहिँ खेबालग्वा खातुन भनेको विकास जस्ता छ थान्सो, छ भनेको न्यूनतम, थान्सो भनेको कार्बन, विकास जस्ता छ थान्सो भनेको कम कार्बनको छङछेगुरो भनेको नियम नीतिद्वारा चाहिँ नीतिद्वारा छिगु भनेको पृथ्वीको ओनान ह्वाउई भनेको छ। ओनान ह्वा भनेको तापक्रम वृद्धि, उच्च तापक्रम अथवा तापक्रम वृद्धिको छुबम इन भनेको मुख्य आधार भएको त्यो कम कार्बनको नीति नियममा चाहिँ पृथ्वीको उच्च तापक्रमको मुख्य आधार भएको थान्सोई भनेको कार्बनको फेछुल भनेको उत्सर्जनलाई छुरिगी उयो घटाउनका लागि नोरेखाको सुन्निदा प्रयास गरिरहेको छ। इए भनेको यसमा जो माथिको कुराहरूमा फुउङ हाय भनेको छ। फुउङ हादा भनेको के भन्न सकिन्छ यसलाई? फुउङ हाय भनेको तपाईलाई के भन्ने, फुङ हादा भनेको कसैलाई समर्थन गर्नु के। यसमा चाहिँ फुङ हाय भनेको समर्थन भएर खियब दुल्दो भनेको कम्पनी उद्योगहरू पनि इएससी ख्याङयाङ भनेको छ। इएससीको ख्याङयाङ भनेको व्यवस्थापनको थोङाए भनेको मार्फत जो माथिको तपाईको कम कार्बनहरू उच्च तापक्रमलाई घटाउनका लागि जो प्रयास गरिरहेका छन् विश्वभरि, त्यसमा पनि चाहिँ फोङ आए भनेको सहमति गरेर खियबदुल उद्योगहरू पनि इएससी भनेको इएससी ख्याङयाङ भनेको छ। ख्याङयाङ भनेको इएससीको ख्याङयाङ भनेको व्यवस्था गर्नु, ख्याङयाङुल थोङाए भनेको व्यवस्था मार्फत थान्सो भनेको कार्बनको फेछुरिना भनेको उत्सर्जन अथवा छाउन भनेको प्राग अथवा स्रोतहरूको सायङ थोङेसा प्रयोगको आदिबाट खियबी भनेको उद्योग अथवा कम्पनीहरूले ह्वानगेङे मिछिनुन भनेको वातावरणमा पार्ने फुजङजक भनेको नकारात्मक एङह्याङुल भनेको प्रभावलाई छोइसो ह्वा हागो इसुम्निदा न्यूनीकरण गरिरहेको छ भनेको छ। अब विश्वभरिका मान्छेहरूले कृत्रिम ऊर्जाको विकास र कम कार्बनको नीतिद्वारा पृथ्वीमा अथवा पृथ्वीको उच्च तापक्रमको मुख्य आधार भएको, उच्च तापक्रमलाई असर पार्ने मुख्य आधार भएको जो थान्सोई कार्बनको फेछुल भनेको उत्सर्जनको दर छ त्यसलाई चाहिँ छुरीकी उयो घटाउनको लागि नोरेघागो सुन्दा प्रयास गरिरहेको छ। यो प्रयास चाहिँ विश्वभरिका मान्छेहरूले गरिरहेको छ भने यसमा पनि तपाईको फोङ आए भनेको सहमति जनाएर सहमति दिएर खियब दुल्दो भनेको कम्पनीहरूले पनि इएससी भनेको इएससीको ख्याङयाङ थोङाङे भनेको छ। ख्याङयाङ भनेको व्यवस्थाको थोङाङे भनेको मार्फत थान्सो कार्बनको फेचुरिना भनेको उत्सर्जन अथवा छाउन प्राकृतिक अथवा स्रोतहरूको सायङ थोङेसा प्रयोग आदिबाट खियब कम्पनीहरूको वानगेङे मिचिनुन कम्पनीहरूले वातावरण अथवा कम्पनी वातावरणमा प्रभाव पार्ने अथवा वातावरणमा पार्ने फुजङजङ भनेको नकारात्मक एङह्याङ भनेको प्रभावलाई छोइसो ह्वा हायको अथवा छोइसो ह्वा हागो सुम्निदा न्यूनीकरण गरिरहेको छ। ल बुझ्नुभयो होला हैन। अब हामी मजाले क्वेसनहरू सल्भ गर्न सक्छौँ है। ल आज हामी युनिट 40 मा नै छौँ हैन, पार्ट 2 मा छौँ। मुनुवा र छङ्बो मजाले पढिसक्यो। अब हामी क्वेसन प्र्याक्टिस गर्नेछौँ जसको छेमो रहेको छ प्लास्टिक प्लास्टिकको खोमो रबर र सङेङ भनेको विभिन्न ढाँचा अथवा प्लास्टिकलाई विभिन्न तरिकाले विभिन्न ढाँचामा ढाल्नुलाई के भन्छ सङेङ अथवा प्लास्टिक सर्जरीलाई पनि के भन्छ सङेङ। आज हामी 6वटा क्वेसन पढ्नेछौँ। थाम ख्रोलिलको नेउवा खातुन गसुल खुरुसिप्स्यु मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब चाहिँ तपाईले छान्नु पर्ने भयो। ल अब चाहिँ कति मिलाउनुहुन्छ, यसो मिलाउनुहुन्छ कि हुँदैन, कति बुझ्नुभयो भन्ने कुरा क्वेसनबाट थाहा हुने हो नि त हैन। ल छिन ह्वानगेङ एनर्जिनुन पर्यावरणीय मैत्री ऊर्जा चाहिँ छायनेस प्राकृतिकबाट अदल सोइनुन प्राप्त गर्न सकिने छाउन भनेको स्रोतलाई ह्वारेङाय प्रयोग गरेर छिसोक लगातार खानुहान भनेको सम्भव भएको, लगातार सम्भव भएको भनेको के हो भने दिगो रूपमा सम्भव भएको फाङ्सीगुरो तरिकाद्वारा सेङसान थोम्निदा उत्पादन भएको छ अरे। सेगे विश्वका खाकुक भनेको हरेक देशमा चाहिँ ह्वासाक एल्लो भनेको जीवांश इन्धनको सायङ्गुरो प्रयोगद्वारा प्रयोगको कारणले ह्वानगेङे भनेको वातावरणमा मुन्जेरुल हेगरहागी उये समस्याको समाधान गर्नका लागि छिन ह्वानगेङ भनेको पर्यावरणीय मैत्री एनर्जी भनेको ऊर्जालाई खेबार हानुन विकास गर्ने बेलामा अथवा विकास गर्नको लागि हिम सुगोइ सुम्निदा प्रयास गरिरहेको छ। 1 नम्बर ह्वासाक येल्लो भनेको छ जीवांश इन्धन चाहिँ ह्वानगेङे भनेको वातावरणमा फोहो हानुन्दे सुरक्षा अथवा संरक्षण गर्ने बेलामा थोमी थोम्निदा सहयोग गर्छ अरे। यो ह्वासक येल्लो भनेको जीवांश इन्धनले चाहिँ वातावरण संरक्षणमा सहयोग होइन, वातावरण खराब बनाउनमा चाहिँ बाधा पुर्याउने हो अथवा प्रभाव गर्ने हो। वातावरणलाई संरक्षण गर्नको लागि प्रयोग गरिने भनेको छिनह्वानग्याङ एनर्जी हो। यो चाहिँ मिलेन। छिनह्वानग्याङ एनर्जी भनेको पर्यावरण मैत्री ऊर्जा चाहिँ छायनेस भनेको प्राकृतिकबाट अदल अथवा अदुन भनेको प्राप्त गरेको छाउनुरो भनेको स्रोतद्वारा मान्दुर जिम्निदा बनाएको हुन्छ।
मिल्यो कि मिलेन भन्नुहोस् त। जो पर्यावरण मैत्री ऊर्जा चाहिँ छाइनेस प्राकृतिकबाट अदुन प्राप्त गरेको स्रोतबाट चाहिँ बाँधुरजिम्निदा बनाएको हुन्छ के, सौर्य ऊर्जाबाट, जलवायु ऊर्जाबाट, तपाईँको भौगोलिक ऊर्जाबाट, विभिन्न ऊर्जाबाट बनाएको हुन्छ है, विभिन्न स्रोत साधनबाट बनाएको हुन्छ। मोदुन खुक्कानुन सम्पूर्ण राष्ट्रले चाहिँ ह्वासाग येल्लो भनेको जीवांश इन्धनको सायङुरो भनेको प्रयोगलाई चाहिँ नोल्लीको सुन्दा वृद्धि गराइरहेको छ, बढाइरहेको होइन, त्यसलाई घटाउनको लागि चाहिँ प्रयास गरिरहेको छ, त्यो पनि मिलेन। छिनह्वानगेङ एनर्जी नुन भनेको पर्यावरणीय मैत्री ऊर्जा चाहिँ ह्वानगेङे वातावरणमा नापुन एङ ह्याङुल छुम्निदा खराब प्रभाव दिन्छ भनेको छ। छिनह्वानगेङ एनर्जीले खराब प्रभाव दिने होइन, बरु ह्वासक येल्लो भनेको जीवांश इन्धनले चाहिँ वातावरणमा खराब प्रभाव पार्ने, यो पनि मिलेन। छङदावन इवन इम्निदा। ल 2 नम्बर। ल म एकैचोटि पढ्छु है। अब छिनह्वानगेङ एनर्जी नुन अब पर्यावरणीय मैत्री ऊर्जा चाहिँ ह्वानगेङे वातावरणमा मिछिनुन पार्ने एङह्याङ भनेको प्रभावलाई छोइसो ह्वाहाय भनेको न्यूनीकरण गरेर ह्वानगेङुल भनेको वातावरणलाई फोहो हानुन्दे संरक्षित अथवा रक्षा गर्ने बेलामा थोमुल जुनुन भनेको सहयोग गरिदिने एनर्जी ऊर्जाद्वारा छायनेस प्राकृतिकबाट अदल सुइनुन प्राप्त गर्न सकिने छाउन भनेको स्रोतलाई इयोङाए प्रयोग गरेर छिसो खानुङहान भनेको दिगो रूपमा सम्भव भएको फाङ्सीगुरु तरिकाद्वारा सेङसान हाम्निदा उत्पादन हुन्छ अरे। सेगे विश्वका खाक्कु भनेको हरेक देशमा चाहिँ सक्यु भनेको पेट्रोलियम पदार्थ, सक्थाङ भनेको कोइलाहरू, खासु भनेको ग्यास, थोङ्गुई आदि ह्वासाग एल्लोई भनेको जीवांश इन्धनको सायङुरो प्रयोगद्वारा चाहिँ प्रयोगको कारणले चाहिँ ह्वानगेङ भनेको वातावरणमा अनि फागुई भनेको विनाश वा भनेको र खिहु भनेको जलवायुको फेनोआए थाउङ हागी उही आए परिवर्तनलाई सामना गर्नका लागि छिन ह्वानगेङ एनर्जी भनेको पर्यावरणीय मैत्री ऊर्जा चाहिँ खेबारे विकासमा पनि हिमसुगै सुन्दा प्रयास गरिरहेको छ। अघि दुईचोटि पढ्यो, अब तीनचोटि भयो। अब चाहिँ क्वेसन मिलाउन सकिन्छ है अप्सन पढ्दा पढ्दै। छायनेस अदल सुइनुन प्राकृतिकबाट प्राप्त गर्न सकिने छाउन भनेको स्रोतहरूलाई इयोङाको प्रयोग गरेर ह्वासक एल्लो भनेको जीवांश इन्धन चाहिँ सेङसान हाम्निदा उत्पादन भयो अरे। अब छायनेस अदल सोइनुन प्राकृतिकबाट प्राप्त गर्न सकिने छाउनलाई अथवा छाउन भनेको स्रोतलाई चाहिँ प्रयोग गरेर ह्वासक एल्लो कहिले बनाइँदैन, बरु छिन ह्वानगेङ एनर्जी चाहिँ बनाइन्छ, यो चाहिँ मिलेन। अनि ह्वासक एल्लोई भनेको जीवांश इन्धनको साइङुरो प्रयोगद्वारा छिन ह्वानगेङ एनर्जी नुन भनेको पर्यावरणीय मैत्री ऊर्जालाई फो हानुन्दे सहयोग गर्ने अथवा रक्षा सुरक्षा गर्ने बेलामा थोमी थोम्निदा, यो पनि मिलेन। ह्वासक एल्लो भनेको जीवांश इन्धनले को प्रयोगद्वारा पर्यावरणीय मैत्री ऊर्जालाई संरक्षण गर्ने बेलामा सहयोग गर्दैन, बरु त्यसलाई विनाश अथवा प्रभाव पार्ने बेलामा चाहिँ प्रभाव पारिदिन्छ भनेको छ, यो पनि मिलेन। अनि फागुई भनेको छ विनाश वा भनेको र खिउ फेन्गेने भनेको छ जलवायु परिवर्तनको थेउङ हागी उही भनेको सामना गर्नका लागि ह्वासक येल्लो भनेको जीवांश इन्धनको खेबारे विकासमा हिमसुगैस्ता भनेको प्रयास गरिरहेको छ। अब यो जो विनाश हुन्छ, जलवायु विनाशहरू भयो, जलवायु परिवर्तनको सामना गर्नका लागि ह्वासक येल्लोलाई प्रयास अथवा ह्वासक येल्लो भनेको जीवांश इन्धनको विकासमा प्रयास गरेको होइन, बरु छिन ह्वानगेङ एनर्जीको खेबारे भनेको विकासमा चाहिँ प्रयास गरेको, यो पनि मिलेन। यसको एन्सर कति भयो? 4 नम्बर। ह्वानगेङे मिछिनुन भनेको वातावरणमा पार्ने मुन्जेरुल भनेको समस्यालाई हेसो हागी उहे भनेको समाधान गर्नका लागि छिन ह्वानगेङ एनर्जी भनेको पर्यावरणीय मैत्री एनर्जीको खेबारे भनेको विकासमा सिधो आगोइता भनेको प्रयास गरिरहेको छ, कोसिस गरिरहेको छ भनेपछि यसको एन्सर जो वातावरणमा पार्ने प्रभावको समस्यालाई समाधान गर्नका लागि छिन ह्वानगेङ एनर्जी भनेको प्राकृतिकबाट निशुल्क दिने ऊर्जाको विकासमा चाहिँ के गरिरहेको छ, कोसिस गरिरहेको छ भनेपछि यसको एन्सर 4 नम्बर भयो। ल छिनहानगेङ एनर्जी एनुन पर्यावरणीय मैत्री ऊर्जा चाहिँ थेयाङुई भनेको सूर्यको फिजुल यो फिज भनेको किरणलाई ह्वारेङ हानुन प्रयोग गरिने, ह्वारेङ हादा भनेको प्रयोग गर्ने। थेयाङग्वाङ एनर्जी भनेको सौर्य ऊर्जा र फारामुई भनेको हावाको, उन्दोङ भनेको गतिको, एनर्जी भनेको ऊर्जालाई ह्वारेङ हान प्रयोग गरिने फुङन्यक एनर्जी वायु एनर्जी। अनि मुरुई भनेको पानीको हुरुम भनेको बाहाबलाई ह्वारेङ हानुन प्रयोग गर्ने सूर्यक एनर्जी, सूर्यक एनर्जी भनेको जल ऊर्जा। अनि फादाउई समुद्रको छोर्यो ज्वार भाँट फादा भनेको फादो भनेको छाललाई थोङुल आदि इयोङ हानुन प्रयोग गरिने हेयाङ एनर्जी, हेयाङ एनर्जी भनेको समुद्री ऊर्जा। अनि अर्को के भनेको छ भने छिगु भनेको पृथ्वीको नेबु भित्रीको यरुल भनेको तापक्रमलाई इयोङ हानुन प्रयोग गर्ने छियल एनर्जी, छियल एनर्जी भनेको भौगोलिक ऊर्जा, थोङ्गी सुम्निदा आदि छन् भनेको छ। अब हेरौँ त एक नम्बरमा छिगु नेबुई भनेको पृथ्वी भित्रीको एरुल भनेको भित्री तापक्रमलाई इयोङ हानुन प्रयोग गर्ने थेयाङग्वाङ एनर्जी रागो हाम्निदा। पृथ्वी भित्रको तापक्रमलाई प्रयोग गरेर बनाएको एनर्जीलाई थेयाङग्वाङ भनिन्छ र थेयाङग्वाङ भनेको त यहाँनिर थेयाङउई भनेको सूर्यको किरणलाई प्रयोग गरेर बनाउने एनर्जी हो। पृथ्वीको भित्री तापक्रमलाई प्रयोग गरेर बनाउने एनर्जीलाई यहाँनिर के भनिन्छ हेर्नुहोस् त, छियल एनर्जी भन्छ, यो मिलेन। मुरुई हुरुमुल ह्वारेङ हानुन भनेको पानीको बहावलाई प्रयोग गरेर छियल एनर्जी रागो हाम्निदा। पानीको बहावलाई प्रयोग गरेर बनाएको एनर्जीलाई छियल एनर्जी रागो हाम्निदा छियल एनर्जी भनेर भनिन्छ अरे हो र। पानी यहाँनिर हेर्नुहोस् त, मुरुई हुरुमुल ह्वारेङ हानुन सूर्यक एनर्जी भन्छ के, जल ऊर्जा भनिन्छ। तर यो छियल एनर्जी चाहिँ केलाई भनिन्छ भने पृथ्वीको भित्रीको तापक्रम प्रयोग गरेर बनाउने छियल एनर्जी हो नि त हैन, यो पनि मिलेन। छिनवानगेङ एनर्जी एनुन भनेको पर्यावरणीय मैत्री ऊर्जामा चाहिँ फुङन्यक एनर्जीमान, फुङन्यक एनर्जी भनेको छ। फुङन्यक एनर्जी भनेको वायु एनर्जी मान भनेको मात्र फोवाम थुम्दा समावेश भन्छ। वायु एनर्जी मात्र समावेश भएको छैन, चारवटा एनर्जीहरू छन् अथवा चारवटा ऊर्जाहरू समावेश भएका छन्, यो पनि मिलेन। यसको पनि कति 4। फादाउई समुद्रको छोरिउना भनेको ज्वारभाँट र फादो भनेको छालथुङ आदि योङ हानु प्रयोग गर्ने हेयाङ एनर्जी रागो हाम्निदा भनेको छ। अब समुद्रको ज्वारभाँट अथवा फादो भनेको छालहरूलाई प्रयोग गरेर बनाएको एनर्जीलाई के भन्छ हेयाङ एनर्जी भनेको समुद्री ऊर्जा, एनर्जी भनेको ऊर्जा रागो हाम्दा भनेर भनिन्छ। यसको 4 नम्बर। 4 नम्बरमा जाउँ। छिनहानगेङ एनर्जी नुन भनेको पर्यावरणीय मैत्री ऊर्जा चाहिँ छोगी सुरुवाती सल्छी अथवा प्रारम्भिक सल्छी भनेको जडानको फ्युरी भनेको लागत, फ्युङ भनेको लागत चाहिँ नोफा उच्च भएर खेङ्जे जकुरो भनेको अर्थतन्त्रको रूपमा फुदामी भनेको भार चाहिँ फुदाम थोल्सुई चिमान भार भएको भए तापनि उन्यङ फ्युङी भनेको सञ्चालनको लागत चाहिँ नातको घटेर मुजे हानुरो असीमित रूपमा चाहिँ सायङ तानुन प्रयोग गर्न सकिने छाङ जमी सुम्निदा फाइदा चाहिँ हुन्छ। तोवान फेरि ह्वासक एल्लोउई भनेको छ जीवांश इन्धनको खोगाल भनेको समाप्तिलाई मागको रोकेर ओन्सिल खासु भनेको हरित गृह ग्यासलाई छुर्य भनेको घटाएर अनि खुप्के खान भनेको छ। खुप्के खान भनेको आकस्मिक खिउ फेनवाए तारुन भनेको खिउ भनेको जलवायु फेनवाए तानुन परिवर्तन अनुसार छिनाने भनेको त्यो जलवायुको परिवर्तन अनुसार छिनाने भनेको छ। छिनान भनेको विपत्तिमा थेबी हालसहित के भनेको पुनः सामना गर्न सक्ने गरी हेजुमनिदा गरिदिन्छ भनेको छ। थेबी हटा पूर्व सामना गर्नु अथवा पूर्व तयारी गर्नु। अब बुझ्नुभएको छ भने खासै गाह्रो हुँदैन हैन। छिनोआनगेङ एनर्जी पर्यावरणीय मैत्री ऊर्जा चाहिँ छोगी सल्छी फियोङी नाचिमान सुरुवाती जडान सल्जी भएको छ, सल्छी जडानको लागत घटे तापनि उन्यङ फियोङी नोफा जिम्निदा नोप जिम्निदा भएको छ, नोफा जिम्निदा। अब पर्यावरणीय अथवा छिनोआनगेङ एनर्जीको सुरुवाती जडानको लागत चाहिँ घट्ने होइन, सुरुवाती जडानको लागत चाहिँ बढे तापनि उन्यङ फ्योङी भनेको जो सञ्चालनको लागत छ त्यो चाहिँ नातको घट्ने हो, ठ्याक्क उल्टो भनेको छ, यो चाहिँ मिलेन।
छिनवानगेङ एनर्जी पर्यावरणीय मैत्री ऊर्जा चाहिँ छङेजिन सिगानेमा तोकिएको समयमा मात्र सायुङहाल सोइता। वातावरणबाट दिइने पर्यावरणबाट दिइने ऊर्जाहरूलाई तोकिएको समयमा मात्र प्रयोग गर्न सकिन्छ भन्ने होइन। यहाँनिर मुजे हानुरो भनेको असीमित रूपमा प्रयोग गर्ने फाइदा चाहिँ हुन्छ भनेको छ। 2 नम्बर पनि मिलेन। छिनवानगेङ एनर्जी भनेको पर्यावरणीय मैत्री ऊर्जाको सायुङरो प्रयोगद्वारा ओनसिलखासु भनेको हरित गृह ग्यास चाहिँ नोफाजिल सुइसुम्निदा। त्यो पर्यावरण एनर्जीद्वारा चाहिँ जो त्यो पर्यावरण मैत्री एनर्जीको प्रयोगद्वारा हरित गृह ग्यास चाहिँ नोफाजिल सुइसुम्निदा बढाइरहेको छ होइन, त्यसलाई चाहिँ जो हरित गृह ग्यास छ त्यसलाई चाहिँ के गरिरहेको छ यहाँनिर हेर्नुहोस् त, खोगाला अथवा घटाइरहेको छ, बढाइरहेको छ भन्न चाहिँ मिलेन। यसको पनि 4 नम्बर छिनवानगेङ एनर्जी पर्यावरणीय मैत्री ऊर्जा चाहिँ सल्ची फ्योङी नोप्चिमान जडानको लागत चाहिँ उच्च भए तापनि मुजे हानुरो भनेको असीमित रूपमा सायुङहाल सुइसुम्निदा प्रयोग गर्न सकिन्छ। ल कति नम्बर भयो? 4 नम्बर। छन सेगेनुन भनेको छ। ल छन सेगेनुन भनेको पुरै विश्वमा चाहिँ छेसेङ एनर्जी भनेको छ। छेसेङ एनर्जी भनेको नवीकरण ऊर्जा चाहिँ ऊर्जाको खेबालको खातुन भनेको विकास जस्ता अथवा विकास जस्ता छ थान्सो भनेको कम कार्बन, छ थान्सो भनेको के रहेछ कम कार्बनको छङ, यहाँनिर छ मात्र भएको छ, छङ छेक भनेको नीति हो नि त होइन। छङछेङुरो नीतिद्वारा चाहिँ छिगो पृथ्वीको ओनान ह्वा भनेको उच्च तापक्रम, ओनान ह्वा भनेको के रहेछ तापक्रम वृद्धि भनेर भन्दा पनि हुन्छ। ओनान ह्वा भनेको तापक्रम वृद्धि है। तापक्रम वृद्धिको छु बम इन भनेको मुख्य आधार भएको, तापक्रम वृद्धिको मुख्य आधार भएको थान्सुई कार्बनको फिचुल भनेको फिचुर आधा भनेको तपाईको उत्सर्जन गर्नु के, त्यो उत्सर्जनलाई छुरेगी उयो भनेको घटाउनको लागि नोरेघाको सुम्निदा प्रयास गरिरहेको छ। इए यसमा माथिको कुराहरूमा फोङ आयो भनेको सहमति जनाएर खियब दुल्दो भनेको कम्पनीहरूले पनि इएससी ख्याङयाङुल भनेको छ। इएससी को ख्याङयाङ भनेको व्यवस्था, ख्याङयाङुल भनेको व्यवस्था, थोङाए भनेको मार्फत थान्सो भनेको कार्बनको फेचुरिना भनेको विसर्जन, फेचुल भनेको के यसरी उत्सर्जनको, छाउन भनेको स्रोतको सायङ थोङेस आदि प्रयोगको आदिबाट खियबी भनेको उद्योग कम्पनीहरूको ह्वानगेङे मिछुनुन वातावरणमा पार्ने फुजङजक भनेको नकारात्मक एङह्याङ भनेको प्रभावलाई छोइसो ह्वा हागो सुम्निदा न्यूनीकरण गरिरहेको छ। एक नम्बरमा के भनेको छ भने छन सेगेनुन भनेको पुरै विश्वमा छेसेङ एनर्जी भनेको नवीकरण एनर्जीलाई छुरिगी उहे भनेको घटाउनको लागि हिमसुको सुम्निदा प्रयास गरिरहेको छ। अब पुरै विश्वमा कृत्रिम एनर्जी अथवा तपाईको नवीकरण ऊर्जा एनर्जीलाई घटाउनको लागि होइन, बरु तपाईको के घटाउनको लागि हो भने थान्सो भनेको कार्बनको फेचुल भनेको उत्सर्जनलाई घटाउनको लागि चाहिँ प्रयास गरेको, त्यो नवीकरण ऊर्जालाई घटाउने कुरा भएन। थान्सोई फिचुरुल छुरिगी उहे भनेको त्यो कार्बनको उत्सर्जन घटाउनको लागि खियब दुल्दो भनेको कम्पनीहरूले पनि फोङ हाय सुम्निदा भनेको फोङ हादा भनेको त्यसमा के भन्न सकियो भने समर्थन गरेको थियो अथवा समर्थन गर्यो अरे। कार्बन घटाउनका लागि कम्पनीहरूले पनि समर्थन गरेको थियो अथवा समर्थन गर्यो भन्न त मिल्यो नि त होइन। यहाँनिर हेर्नुहोस् त, इए भनेको यसमा चाहिँ यो कार्बनहरूको कुराहरू घटाउनका लागि पनि अथवा वातावरणमा पार्ने प्रभावको नकारात्मक कुराहरू घटाउनको लागि छुइसो आगो सुम्निदा भनेको त्यसलाई न्यूनीकरण गरेको छ भनेपछि त्यसमा त्यसले चाहिँ यहाँनिर भनेको छ नि इए भनेको यसमा फोङ हाय भनेको सहमति भएर भन्ने बित्तिकै चाहिँ माथिको कुरामा सबैमा सहमति भएको हो नि त होइन। कार्बन घटाउनमा पुरै विश्व लागेको थियो, त्यो पुरै विश्वमा पनि कम्पनी उद्योगहरू पनि सहमति भएका हुन् कि होइन, हुन् नि होइन। अनि यहाँनिर यसरी भन्न सकियो थान्सोई भनेको कार्बनको फेचुरुल छुरेगी उयो भनेको उत्सर्जन घटाउनका लागि खियब दुल्दो भनेको उद्योग कम्पनीहरूले पनि फोङ हाय सुम्निदा भनेको के गर्यो, समर्थन गर्यो भन्न खोजेको।
छिगु भनेको पृथ्वीको ओनान ह्वाउई भनेको उच्च तापक्रम अथवा तापक्रम वृद्धिको थान्सुई कार्बनको फेचुल भनेको उत्सर्जनको नोफा जिगी उये नोरेकाको सुन्दा उच्च बनाउनका लागि प्रयास गरेको होइन, यसलाई के गर्नका लागि छुरिगी उये घटाउनको लागि चाहिँ प्रयास गरिरहेका छन् है। यो पनि मिलेन। 4 नम्बरमा हेरौँ, छन सेगेनुन पुरै विश्वमा चाहिँ छेसाङ एनर्जी भनेको तपाईको छेसाङ एनर्जी भनेको नवीकरण एनर्जीको खेबाल भनेको विकास र फेछुल भनेको उत्सर्जन छुरिगी उये विकास चाहिँ हो तर उत्सर्जनलाई घटाउनको लागि नोरेकाको सुन्दा विकास र उत्सर्जनलाई चाहिँ बढाउनकै लागि के गरेको छ नोरेकाको सुन्दा प्रयास गरिरहेको छ। यो पनि मिलेन। छङदावन इवन इन्दिदा। ल सेगे विश्वका खाकुन भनेको प्रत्येक देशमा ह्वासक एल्लोई भनेको जीवांश इन्धनको सायङरो प्रयोगको कारणले ह्वानगेङ वातावरणमा फागुई भनेको छ, वातावरणमा फागुई भनेको विनाश र थेउङ आगी उये भनेको सामना गर्नका लागि, थेउङ आगी उये सामना गर्नका लागि छिनवानगेङ एनर्जी भनेको पर्यावरणीय मैत्री एनर्जीको खेबारे विकासमा चाहिँ हिमसुको सुम्निदा प्रयास गरिरहेको छ। छिनवानगेङ एनर्जी नुन पर्यावरणीय मैत्री ऊर्जा चाहिँ छोगी सुरुवाती प्रारम्भिक सल्छी जडानको फिउङ भनेको लागत चाहिँ नोफा उच्च भई खेङ्जे जकुरो अर्थतन्त्रको रूपमा फुदामी थोइसो इच्चिमान भार बेहोर्ने भए तापनि उन्यौङ फिउङी भनेको सञ्चालनको लागत चाहिँ नातको घटेर मुजेहानुरो भनेको असीमित रूपमा चाहिँ सायङ आल्सो इत्तानुन प्रयोग गर्न सकिने छाङजमी सुम्निदा फाइदा चाहिँ छ। तोहान फेरि ह्वासाग येल्लो भनेको जीवांश इन्धनको खोगाल भनेको समाप्तिलाई मागको रोकेर ओन्सिल खासरुल भनेको तपाईको हरित गृह ग्यासको छुर्य भनेको घटाउने र खुब गा खान भनेको छ। खुब गा खान भनेको आकस्मिक खिउ फेनवाए तारुन भनेको जयो जलवायु परिवर्तन अनुसार छेनाने भनेको छेनान भनेको तपाईको आपत्ति विपत्तिलाई पनि थेबिहाल्सु इत्के भनेको थेबिहादा भनेको सामना गर्नका लागि हेजुम्निदा गरिदिन्छ भनेको छ। ल सेगे खाकुकुन विश्वका राष्ट्रहरूले ह्वासक येल्लो भनेको जीवांश इन्धनको खेबारे विकासमा चाहिँ हिमसुगै सुम्निदा यो चाहिँ मिलेन। त्यसलाई चाहिँ घटाउनकै लागि प्रयास गरेको, बरु छिनोहानगेङ एनर्जी भनेको पर्यावरणीय ऊर्जालाई बढाउनका लागि चाहिँ प्रयास गर्ने हो होइन। ह्वासाग येल्लो भनेको जीवांश इन्धनको साइङरो प्रयोगद्वारा खिउ फेनवाए भनेको छ जलवायु परिवर्तनमा थेबी हाल्सु सुम्निदा। यो ह्वासाग येल्लोद्वारा चाहिँ येल्लोको प्रयोगद्वारा चाहिँ जलवायु परिवर्तनमा थेबी हाल्सुइत्ता भनेको सामना गर्न सकिँदैन होइन। बरु छिन ह्वानगेङ एनर्जीद्वारा चाहिँ त्यो ह्वासक येल्लो अथवा जीवांश इन्धनको प्रयोगमा चाहिँ थेबी हाल्सुइत्ता भन्न सकियो होइन। ह्वासक येल्लो भनेको के रहेछ? जीवांश इन्धन भनेको छ होइन। यो जीवांश इन्धनको साइङरो प्रयोगद्वारा खिउ फेनवाए भनेको वातावरण परिवर्तनको थेबी हाल्सुइता यो ह्वासक येल्लोले चाहिँ होइन, बरु छिन ह्वानगेङ एनर्जीको प्रयोगद्वारा जलवायु परिवर्तनको खिउ भनेको जलवायु है, फेनवाए भनेको परिवर्तनमा थेबी हाल्सुइत्ता भन्न सक्यो, ह्वासक येल्लोले चाहिँ भन्न मिलेन। केले चाहिँ भन्न मिल्यो? छिन ह्वानगेङ एनर्जीले चाहिँ एनर्जीको प्रयोगद्वारा चाहिँ जलवायु परिवर्तनलाई पनि सामना गर्न सकिन्छ भनेको छ। छिनवानगेङ एनर्जी सायङुरो भनेको छिनवानगेङ एनर्जीको प्रयोगद्वारा चाहिँ ओन्सिल खासु भनेको हरित गृह ग्यासलाई छुरिल सुम्दा घटाउन सकिन्छ। हरित गृह ग्यास मात्र नभएर तपाईको ह्वासक येल्लो भयो अनि छथान्सु भनेको कार्बनहरू भयो, सम्पूर्णहरूलाई छिनवानगेङ एनर्जीले के गर्न सकिन्छ? घटाउन सकिन्छ भनेपछि यसको एन्सर कति भयो? 3 नम्बर। 4 नम्बरमा छिनवानगेङ एनर्जी भनेको पर्यावरणीय मैत्री ऊर्जा चाहिँ सल्छिए थेहान भनेको जडानको बारेमा खेङजे जग भनेको अर्थतन्त्रको फुदामी छक्सुम्निदा भार चाहिँ कम छ होइन, सुरुमा जडान चाहिँ भार चाहिँ नोफा भनेको के हो? उच्च छ, कम छ भन्न मिलेन। ल विद्यार्थी साथीहरू, आज 40 युनिटबाट भएभरको लङ क्वेसन यति नै हो होइन। ल आजको क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।